कहाँ कहाँ कतिचोटि उठाउने, 4-5 चोटि त भइसक्यो, उठायो ढालिरहन्छ, उठाउँछ ढालिरहन्छ, त्यस्तो छ क्या। अब त्यो स्कुटर चाहिँ मैले किनेको एक हप्ता अगाडि पुरै पैसा तिरेर आएको, अनि एक हप्ता जतिमा आउँछ भनेको थियो, मेसेज आयो, अनि म त्यही मेरो नयाँ स्कुटर लिनलाई। अब रहरै हो, अर्काले चढाए देखेर लागे पनि आफूलाई लागे पनि लाग्यो। अब यहाँ चाहिँ आएको सबैजना भाइहरू, आफ्नो सर्कलमा भएको सबै भाइहरूले स्कुटर किनेर रन्काएर हिँडिरहन्, उसलाई पनि रहर लाग्यो, सिक्न मन लाग्यो। उसले चाहिँ कहिले पनि नेपालमा चलाएको छैन नि त, अरूलाई देखेर लागे पनि लाग्यो, आफूलाई लागे पनि लाग्यो, लागेपछि कसको बाबु के लाग्यो, गयौँ हामी स्कुटर किन्न थानसेन। यो मैले किनेको चाहिँ यो किन्न मन लाग्यो 125 सिसीको होइन, 80को स्पिड हान्दो रहेछ, तर अलिक सानो हो क्या, जम्मै 1,40,000 क्या, अलिकति ठुलो भइदियो त हानिदिनु हुन्थ्यो। हेलमेट पनि किन्नु छ। दाइ स्कुटर कहाँ किन्ने? मैले चाहिँ थानसेन भन्ने ठाउँमा, त्यो चाहिँ अब त्यहीँनिरै पसलमा गएर हेर्न पायो क्या, उनीहरूले स्कुटरहरू पनि राखेको हुन्छन् होइन, त्यहाँनिर जाने हेर्ने, चित्त बुझ्यो भने काउन्टर जाने, पैसा तिर्ने, सर्लक्क लाएर कुन दिन ट्याक्क लाएर डेलिभरी गरिदिन्छ नयाँ स्कुटर, अनि चट्ट लिएरै आउने। अनि स्कुटरको चाहिँ अब कति पर्छ भन्दाखेरि स्कुटरको चाहिँ मैले तिरेको चाहिँ 12,000। तर यसमा चाहिँ के ट्विस्ट छ भन्दाखेरि त्यो स्कुटर चाहिँ होइन 30 किलोमिटरभन्दा माथि दौडिँदैन पर आवर के, 30 हो, 30 स्पिडै 30 हो, त्योभन्दा माथि मरे पनि जाँदैन, जति बटारेर त्यो पुरै भाँचिने बटारे पनि जेसुकै गरे पनि 30भन्दा माथि मरे पनि जाँदैन। अब स्कुटरमा हेलमेटको रुल्स चाहिँ के छ भन्दाखेरि एनिथिङ that drive 20 kilometre per आवरभन्दा माथि कुनै चिजले ड्राइभ गर्छ कुनै, त्यसलाई हेलमेट चाहिन्छ भनेर चाहिँ लेखिएको मैले देखेँ, तर कसैले फलो गर्छ जस्तो लाग्दैन। अब लास्ट टाइम एउटा यहाँनिर एउटाले को अब थाहा छैन बिचरा होइन, स्कुटर किनेर ल्याएर चाहिँ घरबाटै स्कुटर हराएछ, सोल्टीले तालचा मारेर जान्छ। अब हाम्रोमा पनि नेपालमा पनि अब पल्सर बाइकहरू प्रायः चोरी हुने, बाइकहरू चोरी हुँदाखेरि चाहिँ अब त्यो के हुन्छ ह्यान्डल लक गरे हुन्छ, अनि त्यसलाई प्ल्याट हान्दा भाँचिन्छ नि त होइन। अब कसरी के गरेर अनि त्यो चोरहरूलाई त कहाँबाट अन गरेर तार जुधाएर स्टार्ट गर्नु नै आउँछ नि त। यहाँ त्यसरी नै भएर होला उसको पनि त्यसरी प्लाटपुट पारेर स्कुटर चोरेर हिँडेछन्। त्यो कुराले हामीलाई के सिकायो भन्दाखेरि सो किनेँ मैले 500 रुपियाँ पऱ्यो हेलमेट, अनि त्यसपछि त्यो लकको पऱ्यो 130, 150 कति पऱ्यो होइन, मैले 600, 100, 500, 650 त्यस्तै तिरेँ मैले। अनि त्यसपछि मैले बिल लिएर गएको थिएँ नि त लास्ट टाइम मैले स्कुटर किनेको, अनि I give him the bill होइन, अनि मैले भने कि can you please bring my scooter भने मैले, अनि त्यसपछि उसले यस अफकोर्स भनेर स्कुटर लिन गयो, ल्याइदियो पनि। सो यही हो मेरो स्कुटर, खतरा छ, हेर्दा नै दामी लाइट, मलाई त यो हेडलाइट र साइड लाइटको माथि ट्याक्क बल्ने त्यो सेतो लाइट बवाल लाग्यो, टेल खतरा हा, not coming slow. Scooter doesn't drive more than 30 kilometer per hour है, no matter how much you accelerate होइन, it doesn't drive. त्यही भएर पनि रहेछ, that is one of the reason that you can drive it without having a license, without having a license, and you can easily freely ride in a bike lane होइन, बाइक त्यो साइकलहरूको लेनमा, अनि साइकलको लेन छैन भने पनि अनि राइट साइड एउटा आफ्नो साइड च्यापेर, त्यो त अब चलाउने मान्छेहरू सबैलाई थाहा छँदैछ होइन, त्यो साइडमा चलाएर सर्लक लाएर चलाउन, if there is no bike lane त्यसरी चलाउन नि मिल्यो। सो मेरो स्कुटर घर आइसक्यो, ल्याएँ मैले यसलाई चलाएर। Last thing I forgot to mention चाहिँ के भन्ने, यो स्कुटरको यस्तो यो जुन चाहिँ 30को हिसाबले त्यसरी चल्छ नि, जुन चाहिँ माथि जाँदैन, जुन चाहिँ बिना लाइसेन्स चलाउनु भन्छ, यिनीहरूको चाहिँ नम्बर प्लेट येल्लो हुन्छ क्या, येल्लो नम्बर प्लेट होइन, अनि जुन चाहिँ रन्किन्छ त्यसको चाहिँ व्हाइट हुन्छ, येल्लै छ मेरो, सो व्हाइट चाहिँ रन्किने नै होला, जस 30को चाहिँ येल्लै छ, येल्लै छ।